A very very good morning सबैजनालाई। नमस्ते, नमस्कार सबैजनालाई, अर्को यो भ्लगमा स्वागत छ। आज चाहिँ म भिडभाडबाट अलिकति टाढा हुनका लागि आज एका बिहानै 3 बजी नै उठेर आज म मेरो फेभरेट स्पट सालमियामा आएको छु, बिहान बिहानको चिसो हावाको शीतलता ताप्नको लागि। अनफर्चुनेटली आज सनराइज चाहिँ भएन। सनराइज पनि हेर्नु मन लागिरहेको थियो, सनराइज चाहिँ भएन। आँखा हेर्नुहोस् न कस्तो कालो भइरहेको छ, त्यसै डार्क सर्कल छ, त्यही माथि हिजो सुताइ भएन। यो भ्यूको लागि त केही कम्प्रोमाइज गर्नु पऱ्यो नि है, यस्तो दामी भइरहेछ। आज अलिक क्लाउडी क्लाउडी छ, सायद पानी पनि पर्नु सक्छ। त्यो हामी ड्युटी अब तपाईँहरूलाई थाहै नै छ, ड्युटी गर्ने मान्छेहरूको कस्तो हुन्छ दिमाग भनेर होइन, त्यो ड्युटीकै जोनमा हुन्छ नि त। त्यही कारण चाहिँ त्यसलाई अलिकति रिफ्रेस र अलिकति आफ्नो लाइफलाई पनि यसो चटक पटक बनाऊँ भनेर चाहिँ आज बिहानै आएको छु म। एकपल्ट हेर्नुहोस् न, ए ब्याकग्राउन्ड हेर्नुहोस् त, यस्तो दामी छ नि, एकदम सलिड छ, सलिड। र होप तपाईँहरूले पनि यो भिडियो इन्जोय गर्नुहुन्छ होला होइन। म त्यस्तो लामो त बनाउँदिनँ, अलिकति छोटो त्यो 10-15 मिनटको भिडियो हुन्छ होला। प्लिज अन्तिमसम्म हेर्नुहोस् है। ल आज सुरु गरौँ आजको यो भिडियो। आमामामा, क्या मजाको देख्दै रहेछ नि हौ, दामी देख्दो रहेछ, दामी। अब म यहाँबाट यस्तो हिँड्दै हिँड्दै जान्छु, यो बाटो सबै क्या, योहरू हिँड्दै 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 यहाँ गएर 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 यहाँसम्म जाउँ भनेको म, यहाँसम्म चाहिँ जानु पर्यो। यस्तो दामी भइरहेछ मौसम, दामी, लभली डे। अब हिँडेको म चाहिँ आफ्नो गन्तव्यपट्टि हिँड्दै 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 जान्छु म त्यहाँसम्म। सबै आफ्नो आफ्नो पारामा छ यहाँनिर, कोहीले रिल्स बनाउँदैछ, कोही यस्तो चिसोमा पनि स्विमिङ गर्दैछ होइन, कोही भलिबल खेल्दैछ, नानीहरू आफ्नो आफ्नो त्यहाँनिर छ होइन, आफ्नो आफ्नो ग्रुप छ, मजाले खेलिरहेछ तिनीहरू पनि। म चाहिँ लागेको हिँड्दै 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 झन्डै होला 4-5 किलोमिटर त होला। ल त लाग्यो भाइ। आमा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 । मान्छेहरू हेर त कम्ती रहेछ अन्त। आमामामामा, बिहानै आएर वकहरू गर्ने हो। मान्छेको जाँगर चाहिँ हुनुपर्ने रहेछ क्या, जाँगर छ भने सबै कुरो नै भइहाल्दो रहेछ। आज म घरमा नै सुतिरहेको भए अहिले बेडमा नै हुने है। 6:30 हुन आँट्यो, बेडमा नै हुन्थेँ म। तर मैले अलिकति जाँगर चलाएँ र निन्द्रा चाहिँ खेरो फालेँ भनौँ न। तर what a view man, यस्तो दामी view, what a view, what a weather. Weather पनि यस्तो पर्फेक्ट छ आज। सनराइज चाहिँ हुन सकेन, but still weather is very good. त्यस्तो त्यो चिसो पनि छैन हो, मजाको त्यो समुद्रको हावा आइरहेछ। आज फेरि घाम लागेको भए यसरी म हिँडेर जानु सायद मेरो गन्तव्यसम्म सक्थिनँ होला, तर आज घाम नलागेकोले गर्दा चाहिँ बेस्ट भयो, हिँड्नु सकिन्छ। ल त म तपाईँहरूलाई त्यहाँ पुगेर चाहिँ यताको फेरि भ्यू देखाउँछु ल, त्यहाँबाट यताको भ्यू हेरौँ है। म 6:25मा हिँडेको छु, हेरौँ कति घन्टामा पुग्छु। ल यस्तो चाहिन्छ नि हौ, यसरी हिँड्नुपर्छ नि, घुम्नुपर्छ नि, व्यर्थमा घरमा त्यो आइप्याड हेरेर बस्नुभन्दा चाहिँ what a view हो, what a view man, what a view. Just check गर्नुहोस्। आमामा। दामी। तपाईँहरूलाई मैले अघि के भन्दै थिएँ भने, भिडियो चाहिँ अलिक सानो बनाउँछु भन्दै थिएँ, तर सानो त होइन, लामै नै हुन्छ होला सायद। लु, माया गर्नु पर्यो च्यानललाई, सब्सक्राइबहरू पनि यसो गर्नुहोस् है, सब्सक्राइब गर्नु भएको छैन भने। यस्तो दामी भ्यू छ। आमामामा। हिँडाइ भएँ म अहिले यहाँ आइपुगेँ होइन, त्यहाँबाट हिँडेको म, त्यो जुन चाहिँ देख्नुहुँदैछ नि यो, सरी, यो यहाँबाट हिँडेको म अहिले यहाँ आइपुगेँ म। झन्डै हाफ 1 किलोमिटर, सायद 1 किलोमिटर म हिँडेँ होला। Hello brother, good morning. त्यहाँसम्म सायद 4 किलोमिटर्स होला। आज मजाले हिँड्छु म। ए, बिरालो बसिरहेको रहेछ, कति मजाको बिरालो रहेछ। ए हेर्नुहोस् न, गयो भाग्यो, डराएर भाग्यो बिचरा त्यो। ओहो, वेदरले चाहिँ एकदम साथ दियो मलाई वक गर्नुको लागि। हाम्रो म बसेको जग्गामा चाहिँ फरवानियामा चाहिँ यस्तो सी साइड छैन नि त। फरवानियामा पनि सी साइड भए त म बिहान बिहानै उठेर भए पनि जान्थेँ। यस्तो मजा आउँछ यसरी मर्निङमा त्यो फ्रेस एयर क्या ब्रिथ गर्नुको लागि, ब्रिथ गर्दा यस्तो मजा आउँछ नि, यस्तो रिफ्रेसिङ हुन्छ क्या। हेर्नुहोस् त, म आज रातभरि सुतेकै छुइनँ, अन्ली 2 आवर्सको स्लिप हो, बट स्टिल कस्तो मलाई एनर्जेटिक भइरहेको छ है, कति फ्रेस भइरहेको छु म आज। आम्मामा, हामीलाई यस्तो चाहिन्छ नि हौ लाइफमा यार, यो चिज चाहिन्छ। हाम्रो मान्छेले कति नेग्लेक्ट गर्छ यो चिजलाई होइन, तर यो चिज पनि चाहिन्छ हाम्रो लाइफमा चाहिँ। लु हेर्नुहोस् है, म पर्खिनुहोस् म तपाईँलाई यहाँबाट देखाउँछु। यो हेर्नुहोस् त, यहाँ यो है मेरो पोइन्ट, मेरो स्टार्ट पोइन्ट यो हो। निकै हिँडेँ म। कति बिरालो रहेछ हौ यहाँनिर, आमामा। सिधै गएर सायद म त्यताबाट नै उयो बस चढ्छु होला म, त्यहाँबाट पनि पाउँछ बस। बस स्टप त मलाई थाहा छैन त्यहाँबाट चाहिँ कुन चाहिँ बस स्टप या कुन चाहिँ नम्बरको बस चल्छ भनेर होइन, तर त्यहाँ सोद्धा भइहाल्छ। म सायद त्यतैबाट लिन्छु होला बस पनि। It's worth being here. अब अघिको बिरालो यहाँ रहेछ, पर्खिनुहोस् है, म तपाईँहरूलाई देखाउँछु। ए हेर्नुहोस् है, ए देख्नुभयो अघिको बिरालो। कति मजाको बिरालो थियो नि हौ त्यो, कस्तो राम्रो कलर कम्बिनेसन थियो। यहाँ आइपुगेछ त्यो पनि, मलाई पछ्याउँदै आएको त होइन होला नि। एकछिन बस्थ्यौँ। हेर्नुहोस् त, आमामा कस्तो मजाको भइरहेछ हौ, कस्तो दामी भइरहेछ क्लाउड्सहरू। पानी चाहिँ पर्छ होला सायद आज आफ्टरनुन, तर कस्तो मजाको भइरहेछ, कस्तो मजाको देखिरहेछ। ओह। ओके, म निकै हिँडेँ, निकै हिँडेँ म। म सायद हाफ वे हिँडेँ होला म सायद। निकै हिँडेँ म, लगभग 2 किलोमिटर्स जस्तो म हिँडेँ। Might be 2 kilometers if I'm not wrong. पानी चाहिँ चुहाउनु आँटिसक्यो। आज पानीले भेट्छ होला। कफी पनि ल्याएको छु मैले। कफी सप खुला हुँदैन होला भनेर मैले त्यो हिजो बेलुका नै किनिरहेको थिएँ कफी हो, तर खुल्ला हुँदो रहेछ त्यहाँ। कोस्टा, स्टारबक्सहरू देखेको थिएँ मैले। अघि बिहान आउँदा पनि खुल्लै थियो क्या त्यो, सायद 24 आवर्स पनि हुनसक्छ। उह, टायर्ड। आजको भ्लग चाहिँ यस्तै हुन्छ है। आज चाहिँ स्पेसिफिक कन्टेन्ट छैन, यस्तै हिँडेकै हेर्नुहोस् आज। ओहो, त्यो तपाईँहरूले देख्नु हुँदैन होला त्यहाँनिर। यो एकछिन पर्खिनुहोस् त, यो मेरो ब्याक साइडमा यहाँनिर यो चाहिँ डल्लै सिटी हो क्या, यो चाहिँ कुवैत सिटी हो। मजाको भ्यू देख्छ यहाँबाट। यो आँखाले भ्याइन्जेल छ समुद्र। पर छ नि, हेर्नुहोस् त। समुद्रै समुद्र। आमामामा। म त यहाँ आउनुभन्दा अगाडि चाहिँ म कहिले समुद्रमा पसेको थिइनँ नि त, यहाँ आएरै पसेको। पानी चाहिँ यस्तो सल्टी हुँदो रहेछ, यस्तो नुनवाला पानी हुँदो रहेछ क्या। आम्मामामामामामा। पहिला हामी त्यो कोभिड सकेर आएको थियौँ होला सायद हामी सबै, त्यो फ्ल्याटमा केटाहरू थियो नि त, तिनीहरूसँग आएको म। आफू त पौडी खेल्नु पनि जान्थिनँ हो, अन्त छेउछेउमा खेलेँ। त्यो पानी घरिघरि त्यो निली पठाउँदो रहेछ नि त, अन्त यस्तो सल्टी हुँदो रहेछ क्या। हेर्नुहोस् है, साइक्लिङ गर्नेले मजाले साइक्लिङ गर्दैछ, वक गर्नेले वक गर्दैछ। जग्गा छ नि त होइन, यसरी जग्गा छ भने त जोस चलिहाल्छ नि। मलाई हेर्नुहोस् अन्त, कहाँबाट आएको म, कहाँबाट भन्नाले त्यस्तो बिहानै उठेर आएको म, यसकै मजा लिनुको लागि। हाफ वे भनेको त होइन रहेछु म, हाफ वे निकै टाढै रहेछु नि अझै त्यो त। निकै हिँडेँ तर म, अझै छ। ल त हेर्नुहोस् त के मजाको रहेछ। ए, मेरो ब्याक साइडमा देख्नुभयो कति मजाको रहेछ है। ए, के हो कुनि है हुनु चाहिँ, तर मजाको चाहिँ मजाको रहेछ। ओके, तपाईँहरूले देख्नुभयो, एक्चुली त्यो चाहिँ फाउन्टेन थिएछ क्या, त्यो जुन चाहिँ त्यो बिचको थियो नि, त्यहाँबाट माथि चाहिँ यस्तो पानी जान्थेछ होइन। त्यो मुनि मुनि चाहिँ पानी छ, तर त्यो माथि चाहिँ सायद जान्छ होला कुनै, अब कहिलेकाहीँ छोड्छ होला होइन, अहिले चाहिँ छैन, तर त्यस्तो रहेछ त्यो चाहिँ। खासमा चाहिँ त्यो बिचमा चाहिँ मजाले फाउन्टेन माथिसम्म जाने र वरिपरि अब बस्ने क्या, रिल्याक्स गर्ने जग्गा। दामी देख्थ्यो होला नि यार त्यहाँ त है, फाउन्टेन मजाले निक्लिँदै गरेको भए त। ओके, ल अब पुगिहालेँ म, त्यस्तो टाढो छैन मेरो गन्तव्य। लु त पानी आउँछ होला भनेको त झन् आएको छैन। कफी पिउनु मन लागिसक्यो मलाई चाहिँ, कफी छ यहाँनिर। अब अलिकति अगाडि मजाको जग्गा खोजेर चाहिँ मजाले कफी पिउँछु। लाटे क्यारामेल ल्याएको छु, मजाले पिउँछु। वासरुममा हेर्ने फेरि माऱ्यो मलाई त फेरि कफीहरू अघि घरमा पनि पिएरै आएको मैले, ब्ल्याक कफी पिएर आएको। फेरि कफी पिएर वासरुममा आयो भने त रड्डी हुन्छ त अन्त। मलाई चाहिँ फेरि वासरुम चाहिँ रुमको घरमा अब जहाँ आफूलाई कम्फोर्टेबल छैन त्यहीँ गर्नु मन लाग्छ नि त मजाले अब क्या सँगले। त्यस्तो पब्लिक त्यो उयसतिर चाहिँ म वासरुमतिर चाहिँ सक्दै सक्दिनँ क्या, अत्तालिनुपर्छ नि त, न कोही आइपो हाल्छ कि भनेर क्या। यस्तो छ है मेरो कथाहरू चाहिँ। तपाईँहरूलाई म भन्दै भन्दै जान्छु हरेक भिडियोमा मेरो कथाहरू। ल त अब आइपुग्न आँटेँ, आइपुगिहालेँ अब। ल यो मेरो डेस्टिनेसन हो, देख्दै रहेको पर्खिन यो आइपुगिहालेँ अब। मजा आयो आज चाहिँ, मजा आयो। यति बेलातिर आउँदो रहेछ मान्छेहरू कुद्नु ओर्नु चाहिँ। 7 बजी अहिले चाहिँ निकै भिड हुन थाल्यो। अघि म आउँदा त त्यो बिचमा चाहिँ थियो नानीहरू होइन, अलिअलि थियो, अरू साइक्लिङ गर्नेहरू थियो। अहिले चाहिँ पुरा रनिङको लागि आउँदो रहेछ क्या मान्छेहरू। Okay, finally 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 I almost भन्दा पनि I reach my destination. 7:30 भएछ, एक घन्टा अलिक माथि लागेछ हौ, एक घन्टा अलिक माथि लागेछ। र finally I reach my destination, आइपुगेँ। मजा आयो हिँड्नु। कस्तो कत्रो कत्रो कुकुर आमामो, ए तर आम्बो अहिले हेर्नुहोस् त, मेरो पछाडि देख्छ होला सायद। एकछिन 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 पास हुन आँट्यो, पास हुन आँट्यो, त्यसलाई हेर्नु हुँदैन। अब हेर्नुहोस् त लु, पछाडि देख्नुभयो ऊ गएको कालो दुइटा। आम्बो अस्ति मेरो साथीलाई दारी दिइहाल्यो, त्यो खासमा जिस्केको थियो होला, घोडापै बनाइदिइहालेछ। बिचरा खाना खानु गएको थियो हो, हामीसँगै काम गर्ने क्या उज्जवल, तपाईँहरूले चिन्नु पनि हुन्छ मेरो भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ। उज्जवललाई अलिकति दार्दैछ अस्ति, दार्दैछ भन्दा पनि त्यो के भन्छ नङ गाडेको हो कि टोकेकै हो, पिल्छेछ हौ। अन्त अब त्यो सुईहरू हान्नै पऱ्यो नि हो। तर त्यो चाहिँ स्ट्रिट डग हो, यो त पालेको हो नि त होइन, मालिक त्यहीँ छ, मालिक सँगसँगै जाँदैछ। ल त आइपुगेँ म मेरो डेस्टिनेसन चाहिँ, फाइनली आइपुगेँ। मजा आयो। आमामा, यति बेला घरमा भए म सुतिरहेकै हुन्थेँ, केही गरेको हुन्थिनँ, सुतिरहेको हुन्थेँ म घरमा, नथिङ। यस्तो मजा आयो। पर्खिनुहोस् म तपाईँहरूलाई भ्यू देखाउँछु यहाँबाट। पसिना चाहिँ पसिना निक्ल्यो। लु हेर्नुहोस् त ब्याक साइड, आमामामामा देख्नुभयो कहाँबाट आएको म, ऊ पर देख्नुहुन्न नि तपाईँहरूले है, यहाँबाट आएको म, यहाँबाट। ए क्यामेराले जस्टिफाई गर्दैन, त्यहाँबाट आएको म। यो चाहिँ मेरो एन्ड पोइन्ट हो, झन्डै 4 किलोमिटर्स जस्तो I did. मजा आयो। एक चक्कर हानौँ न अगाडिसम्म के के रहेछ। कफी पिउने जग्गा पाएको छैन हौ, मजाको त्यो जग्गामा बसेर खाऊँ भनेको पाएकै छुइनँ।
काम चल्दै रहेछ, काम चल्दैछ होइन के हो, ऐना पुछेको होला सायद। यत्रो मसिन छ है। ल यहीँसम्म आउँछु भनेको थिएँ, पुगेँ है म। Task completed. यहाँ पछाडि के के रहेछ हो, म त्यता चाहिँ जाँदिनँ, अब म घर जान्छु। घरमा पनि कामहरू के के छ। यसो कफी चाहिँ पिउँ भनेको अगाडि उता गएर पिउनु पऱ्यो कफी। त्यहाँ पर देखेको थिएँ मैले बस्ने जग्गा मजाको, त्यहाँ बसेर पिउँछु कफी। ओके, फाइनली अब चाहिँ कफी पिउन आँटेको, क्यारामेल मेकियाटो। आम्मामा। मजा आयो। मेरो जुन चाहिँ टास्क थियो त्यो पनि मैले कम्प्लिट गरेँ। मर्निङ एकदमै बबाल भयो, एकदमै दामी भयो, सोचेको भन्दा बढी भयो। Only the thing is sunrise चाहिँ मिस भयो। फेरि सनराइज भएको भए यसरी हिँडेर आउनु सक्थिनँ म, किनभने गरम हुन्थ्यो नि त। ओके, म यो भिडियो पनि यहीँ नै एन्ड गर्छु। म मजाले अब कफी पिएर को दृश्य मजा लिन्छु र घर जानेछु। ल त, thank you सबैजनालाई जसले यहाँसम्म हेरिदिनु भयो है, thank you so much, म एप्रिसिएट गर्छु। प्लिज भिडियो राम्रो लागेमा लाइक पनि गरिदिनुहोस् होला, सब्सक्राइब पनि गरिदिनुहोस्, यसो सेयर पनि गरिदिनुहोस् भिडियो। मजा आयो यार, मजा आयो। आज मजा आयो त कति भन्यो भन्यो है। आमामामा।